हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। खण्ड 3, नेपाली भाषा बोलिने सहरहरू। Central division. Arunachal central division अरुणाचलमा नेपाली भाषाका मानिसहरूको सबैभन्दा कम आबादी भएको क्षेत्र हो। यस डिभिजनमा लेप्पारादा, लोअर सियाङ, सियोमी, अप्पर सुबानसिरी र वेस्ट सियाङ गरेर 5 जिल्लाहरू छन्। लेप्पारादा, लोअर सियाङ र सियोमी जिल्ला सन् 2011 को जनगणनापछि बनेका हुन्। त्यसैले हामी यस किताबमा ती जिल्लाहरूबारे छुट्टै चर्चा गर्ने छैनौँ। वेस्ट सियाङ जिल्लामा 3071 र अप्पर सुबानसिरी जिल्लामा 874 नेपाली भाषाका मानिसहरू बस्छन्। अरुणाचल सेन्ट्रल डिभिजनका नेपाली भाषाका मानिसहरू बस्ने प्रमुख सहरहरू आलो र दापोरिजो हुन्। अध्याय 25, वेस्ट सियाङ जिल्ला। सिप्पु नदीले आलो सहरलाई छिचोलेर सियुम नदीलाई भेटेपछि यो पाङ्गिन दोभानतिर लाग्छ। पाङ्गिन दोभानमा पुगेर यसले सियाङ नदीलाई भेट्छ। यही सियाङ नदीलाई आसाममा ब्रह्मपुत्र भनिन्छ। हिमालय पर्वतबाट सुरु हुने तीनवटा ठूला नदीहरूमध्ये ब्रह्मपुत्र पनि एक हो। हिमालयको काखमा रहेका अरुणाचलका सुन्दर मानव बस्तीहरूमध्ये एक वेस्ट सियाङ जिल्ला पनि हो। मेचुका जाइन्ट फ्लाइङ स्क्वायरल नामको दुर्लभ उड्ने लोखर्के पाइने यस जिल्लामा भिन्नै बोली र चलन भएका भारतीय हिमालयका आदि जातिका मानिसहरू बस्छन्। तिनीहरूसितै मिसिएर अनि सहयोग र मेलमिलापको आत्मीय नाता गाँसेका नेपाली, भोटिया अनि निसी भाषाका मानिसहरू पनि यहाँ बसोबास गर्छन्। कोभिड-19 को कारण भारतमा सन् 2011 को जनगणनापछि कुनै औपचारिक जनगणना हुन सकेको छैन। सन् 2011 को जनगणनाको बेला वेस्ट सियाङ जिल्लामा 1,12,274 मानिसहरू थिए। तीमध्ये 3071 नेपाली भाषाका मानिसहरू हुन्। उक्त जनगणना अनुसार भारतीय हिमालयका भाषाहरूमध्ये नेपाली वेस्ट सियाङ जिल्लामा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। सन् 2018 डिसेम्बर 9 मा वेस्ट सियाङ जिल्लाको चीनको बोर्डरमा पर्ने भूभाग छुट्याएर सियोमी जिल्ला बनाइयो। विभाजनपछि वेस्ट सियाङ जिल्लाको जनसङ्ख्या 46,204 हुन गयो। आलो सहर। NH 13 रोइङदेखि पासीघाट हुँदै वेस्ट सियाङ जिल्लाको मुख्यालय आलोसम्मै पुग्छ। आलो सहरलाई पहिले आलोङ भनिन्थ्यो। आलो सहर सियुम नदीको किनारामा बसालिएको सहर हो। यो सुन्दर पर्यटकीय नगरी भारतीय हिमाली मूलका भाषा बोल्ने मानिसहरूले छपक्कै भरिएको छ। सन् 2011 को जनगणना अनुसार यस सहरमा विभिन्न भाषाका 20,684 मानिसहरू 4396 परिवारमा बाँडिएर बसेका छन्। भारतीय हिमालयका भाषाहरूमध्ये यस सहरमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। आलो सहरमा 956 नेपाली भाषाका मानिसहरू बस्छन्।
यस सहरमा सबैभन्दा धेरै बोल्ने आदि भाषाका 11,199 मानिसहरू बस्छन्। तीमध्ये धेरैजसोले आदि मूलका गालोङ र तालगालो भाषा बोल्छन्। आलो सहर वेस्ट सियाङ जिल्लाको व्यापारिक केन्द्र भएकोले यहाँ आसामी, बङ्गाली र हिन्दी मूलका भाषा बोल्ने मानिसहरू पनि धेरै सङ्ख्यामा छन्।